Hello everyone, welcome back to our channel. सन्चै हुनुहुन्छ? Let's get started, let's go. मन पर्यो यो प्लान्ट तपाईहरुलाई कस्तो लाग्यो? जिग्ली जिग्ली कस्तो राम्रो, मलाई कति मन पर्यो, कति मन पर्यो मगाएको। मैले त फोटोमा ठुलो जस्तो लागेको थियो, तर सानो रहेछ। सानो बिरुवा ल्याएको थिएँ, अहिले यत्रो भयो। कस्तो राम्रो छ है, तर सानै भएर राम्रो देखिने रहेछ। अर्को पनि न्यू मेम्बर, न्यू मेम्बर होइन पुरानै हो, यहाँ चाहिँ भर्खर ल्याएको यो बाहिर। यहाँ चाहिँ ह्याङ्गिङ छ है। यो चाहिँ गजनिया भन्छ यसलाई। यो दिउँसो मात्रै फक्रिन्छ, बेलुका 4-5 बजेदेखि निदाउन थालिहाल्छ, यस्तो चुप्प हुन्छ। यो अर्को दुई कलरमा मात्रै छ, अरू अरू यो चाहिँ हाइब्रिडहरू हो। लोकलहरू चाहिँ मसँग थुप्रै कलेक्सन थियो, मऱ्यो नि सबै, त्यो सुकेरै मऱ्यो कता कता जाँदाखेरि नि स्याहार नपुगेर। फुल्नलाई कोपिला यति चाहिँ हाइब्रिड मैले जोगाएर राखेको, पैसा परेपछि अलि लोभ लाग्ने होइन। अनि यो जरबेरा पनि हेर्नु न कति राम्रो है। मलाई यो कलर मन परेर ल्याएको नि, अरेन्ज अर्कै टाइपको। यो चाहिँ पिङ्क रहेछ, तर यसलाई अलिकति के न्युट्रिसन पुगेन हौ, त्यही भएर राम्रो फुलेन। अब फेरि अब नयाँ पटिङ गरेछ, अब राम्रो हुन्छ होला सायद, हुन्छ। यो पुरानो कोपिलाहरू सब मरेछ, कति धेरै थियो, नयाँ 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 आउँदैछ। अनि यो पर्पल पिङ्क कलरको नि यो साइक्लामेन, यो पनि फुलेछ। यो चाहिँ मैले घरमै राखेको, अलि धेरै मन परेको यो कलर, अनि त्यही भएर नि। अरू त प्राय घरमा राखेकोहरू पनि सेल गरिदिएँ, अरूले मन पराउनु भयो अनि हुन्छ लानु न भनेर नि दिइहालेको नि। यो डग फ्लावर पनि कति राम्रो कलरको छ होइन, पिङ्क, एकदम पिङ्क क्या। यो रेड छ, ए सुपर रेड रेड, अनि यो पिची कलर अनि व्हाइटमा पिङ्क मिक्स। अरू पनि छ येलो अर्को कलरको। यहाँ त एनी टाइम फुल्दो रहेछ क्या, तराईमा त विन्टरमा मात्रै हुन्छ। त्यो एजेलिया हेर्नु न पछाडि, ब्याकग्राउन्ड चेक। काला लिलीहरू रेडी टु ब्लुम। अहिले अब यहाँ बिचबाट कोपिला निस्किन्छ, भित्र टनलमा पनि थुप्रै छ। यो चाहिँ बाहिर निकालेको नि ठुलो ठुलो सिन हुन्छ भनेर। नि यो पेपर पनि कति राम्रो है, पेपरोमिया नै हो उसकै फ्यामिलीको। यो चाहिँ व्हाइट व्हाइट यसरी टुसो निस्केर फुल्छ कि कति राम्रो देखिन्छ एक सिजनमा। सुरुमा आउँदादेखिको यो कत्रो जायन्ट भयो, बच्चाहरू बेबीहरू कति निकालेको छ। यो चाहिँ राम्रो लाग्यो तर ढिलो बढ्ने क्या। यी अहिले यो न्यानो फिरेपछि मात्र सानो टुसा आउँदैछ नि होइन, यहाँ देख्नुभयो लाइक अ पर्क्युपाइन। अब यो यस्तो भएर सिँढी जस्तो नि त्यो एभाटारको उयो लहराहरू जस्तो देखिन्छ हौ ठाउँहरू, प्लान्ट एरिया।
साह्रो धेरै साथी बनाउनु हुँदैन क्या, भान्जा छ त एकजना साथी भइहाल्यो।
मेरो त एउटै पनि छ नि त, आशिष नभएको बेला म चाहिँ योसँग गएर हिँड्छु है।
अनि यो स्पेसल गिफ्ट्स र चक्लेट चाहिँ निशा बहिनीले हाम्रो काका ससुरा साइला काकाको छोरी उहाँ रोमानिया हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ छुट्टी लिएर छुट्टीमा आउनुभएको रहेछ। यो चाहिँ अघि खाइसक्यो, एउटा बाँकी रह्यो। My favourite. Thank you for the gifts and chocolates. मलाई चाहिँ सबै सबै मन पऱ्यो है। यो चक्लेट पनि एकदम मिठो रहेछ, हामीले अघि चाख्यौँ। अनि साडी पनि एकदम स्विट कलरको, यम्मी।
अनि आज चाहिँ मैले यो टेबलमा नयाँ कभर चेन्ज गरेको। यो चाहिँ पहिला आमाले बुन्नुभएको रहेछ कि यहाँ घरको सासु आमाले। अनि राम्रो लागेर मैले खासै यो बेडको थियो र ठुलो बेडको थियो होला, मैले चाहिँ फेरि यो टेबलमा एकदम पर्फेक्ट लाग्यो। यसरी झुन्डेको कति राम्रो देखिने। Thank you for watching.